मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको रगतले मेरो शिरलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको रगतले मेरो शरीरलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको नाउँमा, येशूको नाउँमा धन्यवाद येशू, तपाईँले मलाई पवित्र बनाउनु भएको छ, शुद्ध बनाउनु भएको छ, मलाई धोइदिनु भएको छ। धन्यवाद येशू। कुनै पनि बिमारीले म माथि राज्य गर्ने छैन, राज्य गर्ने छैन। येशू प्रभुको नाउँमा, येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। यहाँहरू सबैजनालाई सेवकाईमा स्वागत गर्न चाहन्छु। हालेलुया। सबैजनालाई स्वागत छ। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। Glory to Jesus. एउटा मम्मी चाहिएको छ। को त्यहाँ एउटा कुर्सी राखिदिनुहोस्, बिचरा गर्मी भएर होला होइन, त्यहाँ एउटा कुर्सी राखिदिनुहोस्, बाहिरबाट हावा आउँछ अनि उहाँ त्यहाँ बस्नुहुनेछ है त। ओके, सबैजनालाई स्वागत छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि तपाईँहरूको प्रार्थनाले पनि म ब्लेस छु, म आशिषित छु। आमेन। परमेश्वरले हामीलाई बढाउँदै हुनुहुन्छ, यहाँ मात्र होइन तर विभिन्न ठाउँहरूमा। आमेन, आमेन। विभिन्न ठाउँहरूमा परमेश्वरले यी दिनहरूमा महान महान कामहरू गर्नुभयो र गवाईहरू हामीले धेरै पाएका छौँ। बुझ्नुहुन्छ, धेरै पाएका छौँ। काठमाडौँबाट पनि गवाई दिँदै हुनुहुन्थ्यो, तपाईँले प्रार्थना गरिदिइसकेपछि मलाई औषधि खानु परेको छैन, औषधि खानु परेको छैन, मेरो शरीर नर्मल भइसकेको छ भन्दै हुनुहुन्थ्यो होइन। धेरैजनाले गवाईहरू दिनु भएको छ अनि परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ। कतिपयलाई परमेश्वरले प्रोसेसमा काम गर्नुहुन्छ। आमेन। प्रोसेसमा काम गर्नुहुन्छ। हिलिङ 100% परमेश्वरले बगाउनुहुन्छ, हिलिङ बगाउनुहुन्छ। बुझ्नुहुन्छ? अब ध्यानसित सुन्नुहोस् है, आउनुहोस्, भित्र बस्नुहोस्। तपाईँले यो अद्भुत कुराहरू सुन्नुपर्छ र आज म एउटा रेभुलेसन प्रकाश तपाईँको बिचमा पनि लिएर आएको छु। यसले तपाईँलाई धेरै आशिषित बनाउनेछ। हिलिङ 100% बुझ्नुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा 100% हिलिङ खनाउनुहुन्छ, खनाउनुहुन्छ यदि तपाईँको विश्वास छ भने। आमेन। कसैलाई इन्स्ट्यान्ट हिलिङ हुन्छ, इन्स्ट्यान्ट डेलिभरेन्स हुन्छ भने कसैलाई परमेश्वरले प्रोसेसिङमा निको पार्नुहुन्छ। आमेन। प्रोसेसिङ भनेको के हो? आज तपाईँले प्रार्थना रिसिभ गरेर जानुहुन्छ अनि त्यसले के गर्छ? प्रोसेस लिन्छ। आमेन। केही टाइम लिन्छ। जसरी अभिषेक तपाईँले रिसिभ गरेर जानुभयो, केही टाइम लिन्छ, बुझ्दै हुनुहुन्छ? केही टाइम लिन्छ, तर भित्रबाट तपाईँलाई के गर्छ? निको पार्दै ल्याउँछ। आमेन। निको पार्दै ल्याउँछ। तपाईँले कति युट्युबमा हेर्नुभयो होला, हामीलाई हिलिङभन्दा धेरै अभिषेक चाहिएको छ। आमेन। अभिषेकले पूर्ण रूपमा तपाईँलाई गहिराइबाट छुटकारा दिन्छ, हिलिङले दिँदैन, बुझ्नुहुन्छ? अभिषेकले दिन्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुभयो जब तपाईँले यदि मैले युट्युबमा हालेको वचन तपाईँले हेर्नुभएको छ भने। हिलिङ भनेको केही टाइमको लागि हुनसक्छ, तर अभिषेक भनेको तपाईँलाई जरैबाट तपाईँको बिमारीलाई निकालिदिन्छ। आमेन, आमेन। बिमारीलाई जरैबाट निकालिदिन्छ र त्यो अभिषेकले तपाईँलाई प्रोटेक्ट गर्छ। अब हामी अभिषेकको लेभलमा मात्र होइन, तर ग्लोरियस लेभलमा हामीलाई बढ्न आवश्यक छ। ग्लोरी भनेको मेनिफेस्टेसन हो, बुझ्नुहुन्छ? मेनिफेस्ट गर्नुहुन्छ परमेश्वरले आफैलाई। जसरी येशू ख्रीष्टको जीवनमा एनोइन्टिङ मात्र होइन, उहाँ एनोइन्टिङबाट ग्लोरीमा अगाडि बढ्नुभयो। महिमा, महिमा भनेको स्वयं परमेश्वर तपाईँसँग सहभागी हुनु, बुझ्नुहुन्छ? महिमा भनेको स्वयं परमेश्वर तपाईँसँग सहभागी हुनु, परमेश्वर स्वयं तपाईँसँग एक हुनु। प्रभु येशूले भन्नुभयो, जसले मलाई देखेको छ मेरो पितालाई देखेको छ, पिता र म एक हौँ। वननेसको कुरा गर्नुहुन्छ उहाँले। अनि जब उहाँले प्रार्थना गर्नुहुन्छ उहाँको शरीर चम्किन्छ, ग्लोरी देखा पर्छ। किन? किनकि त्यो मेनिफेस्ट हो, पिताको मेनिफेस्ट प्रभु येशू पुत्र कहाँ देखा पर्यो। मोशा जब उचाइमा जान्छन्, होरेब पर्वतमा जान्छन् र प्रार्थना गर्छन्, प्रार्थना गर्दै गर्दाखेरि जब तिनी तल ओर्लिन्छन्, मेनिफेस्ट भयो, ग्लोरी मेनिफेस्ट भयो, अनुहार चम्कियो, यानि कि पिता स्वयं मोशासँग भएर ओर्लिनु भयो भन्ने बुझिन्छ। आमेन।
तपाईले डाइरेक्ट परमेश्वरलाई ग्लोरीमा देख्न सक्नुहुन्न, तर तपाईले परमेश्वरको जनहरूलाई ग्लोरीमा तपाईले देख्न सक्नुहुन्छ। बाइबलमा लेखिएको छ, मोशा तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि अनुहार, परमेश्वरको अनुहार यति चहकिलो छ त्यो हामी हेर्न सक्दैनौँ। तर उहाँले त्यो मेनिफेस्ट चाहिँ हैन आफ्नो जनहरूसँग गर्नुहुन्छ, आफूलाई प्रकट गर्नुहुन्छ। कसरी तपाईँले बुझ्नुहुन्छ? यसको डिप टिचिङ छ, ग्लोरियस टिचिङ छ, यसलाई ग्लोरियस टिचिङ भन्छ। एबिसीको पुस्तकमा भने हैन लेखिएको छ, मेरो मण्डली महिमामय मण्डली हुनेछ। महिमामय ग्लोरियस मण्डलीको कुरा गर्छ। ग्लोरियस हरेकसँग परमेश्वर आफैले मेनिफेस्ट गर्नुहुन्छ, आफैले आफूलाई प्रकट गर्नुहुन्छ। बुझ्नुहुन्छ? आफैले आफैलाई प्रकट गर्नुहुन्छ। मेनिफेस्ट भनेको त्यो हो। मेनिफेस्ट भनेको परमेश्वरले आफ्नो हरेक कुराहरू सेयर गर्नु, वाननेसको कुरा छ। बुझ्दैछु? वाननेसको, एक भएर हिँड्ने कुरा छ, जसलाई ग्लोरियस मुभमेन्ट भनिन्छ। ग्लोरियस मुभमेन्टमा हैन कतिजनाले नबुझ्न सक्नुहुन्छ यसलाई। यो डिप नलेज भएको व्यक्तिले छिट्टै बुझ्छ, जो आत्मिक रूपमा हुर्किएको छ। बुझ्दै हुनुहुन्छ? अभिषेकले के गर्छ? प्रोटेक्ट गर्छ। अभिषेकले तपाईँलाई सिकाउँछ, अभिषेकले तपाईँलाई डोर्याउँछ, अभिषेकले के गर्ने हो तपाईँलाई हैन भित्रबाट अगुवाई गर्छ। अभिषेकले गर्दाखेरि परमेश्वरको न्याय छिट्टै आउँदैन। तर त्योभन्दा माथिको कुरा छ जुन ग्लोरी। ग्लोरी भनेको स्वयं परमेश्वर तिमीसँग सहभागी हुँदै हुनुहुन्छ, परमेश्वर स्वयं तिमीसँग हिँड्दै हुनुहुन्छ। कोही अभिषेकमा मात्र हिँड्दैछ, तर कोही ग्लोरीमा हिँड्दैछ। ग्लोरीमा हिँड्नु भनेको के हो? स्वयं परमेश्वरसँग हिँड्नु, परमेश्वरको पाइला पाइलामा हिँड्नु। बुझ्दै हुनुहुन्छ? मेरो बुझ्दै हुनुहुन्छ भन्ने कुरा फेमस भएर रहेछ। बुझ्दै हुनुहुन्छ? बागलुङमा गएँ हैन, पोखरामा गएँ, काठमाडौँमा गएँ, बुढाबुढीले भन्नुहुन्छ तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरा एकदम मनपर्छ मलाई, हैन? मेरो फेमस भएर रहेछ यो डायलग, बुझ्दै हुनुहुन्छ भन्ने कुरा, हैन? धेरैलाई मन पर्दो रहेछ, तपाईँलाई मनपर्छ किन थाहा छैन है त। Hallelujah, hallelujah, glory to Jesus. त्यही भएर हामी ग्लोरी टिचिङभित्र जानु आवश्यक छ। आमेन। अब सामान्य टिचिङ होइन, बुझ्नुहुन्छ? डिप टिचिङभित्र छिर्न आवश्यक छ, ग्लोरियस टिचिङभित्र छिर्न आवश्यक छ। त्यसैले एउटा वचन म तपाईँहरूको बिचमा लिएर आएको छु। तपाईँले लुका 6:12, लुका 6:12, लुका 6:12, प्रभु येशूले रातभरि प्रार्थनामा समय बिताउनुभयो। लुका 6:12 म पढिदिनेछु है त, तपाईँले यसलाई ध्यानसित सुन्नु है। ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात उहाँले पुरै रात बिताउनु भयो भनेको छ। सबैले भन्नु त पुरै रात, जसलाई वान नाइट कभनेन्ट प्रेयर भन्छ। वान नाइट कभनेन्ट प्रेयर, एक रात राजासँग, बुझ्नुहुन्छ? एक रात राजासँग। अनि यो परमेश्वरको जनहरूले धेरै गर्नुहुन्छ र विश्वासीसँग पनि यो प्रार्थना हुन आवश्यक छ। अनि यो प्रार्थना शक्तिशाली प्रार्थना हो। One night covenant prayer भन्छ, बुझ्नुहुन्छ? कभनेन्ट प्रेयर, एउटा करारको प्रार्थना हैन, रातको करारको प्रार्थना। सबैले भन्दा रातको करारको प्रार्थना, एक दिन राति करारको प्रार्थना गर्नु, करारको प्रार्थना गर्नु, यो करारको प्रार्थना हो। बुझ्दै हुन्छ? करारको प्रार्थना हो। जब तपाईँले महिनामा एकचोटि वान नाइट प्रेयर गर्ने निर्णय, डिसिजन लिनुभयो, त्यो नछुटाउनु। हरेक व्यक्तिले यो डिसिजन लिनुपर्छ। राति तपाईँले, प्रभु येशूले पनि खालि रातको समयमा प्रार्थनामा समय बिताउनु हुन्थेन, तर महिनामा हैन एकचोटि, हप्तामा एकचोटि, त्यसरी उहाँले समय बिताउनुहुन्थ्यो। रातको आफ्नो पितासँग कुरा गर्नुहुन्थ्यो। बुझ्नुहुन्छ? पितासँग कुरा गर्नुहुन्थ्यो, पितासँग एक भएर प्रार्थनामा जोडिनुहुन्थ्यो। वान नाइट प्रेयर भन्छ, वान नाइट प्रेयर, करारको प्रार्थना भन्ने पनि बुझिन्छ यसलाई। बुझिन्छ? करारको प्रार्थना कहिले कहिले यो हाम्रो जीवनमा हुन आवश्यक छ। अनि यो प्रार्थना जब हाम्रो जीवनमा हुन्छ तब के हुन्छ? पहिलो कुरा, तपाईँले स्वर्गदूतलाई देख्नुहुन्छ। प्रेरित 27:23, प्रेरित 27:23। रातको प्रार्थना गर्दा के हुन्छ? यो हरेक दिन जागा रहने कुरा होइन, तर यो एक महिनामा एकचोटि वा दुई हप्तामा एकचोटि विश्वासीले गर्न सक्छ। पुरै रात प्रार्थनामा बिताउनु, पुरै रात 10 बजेदेखि बिहान 6 बजेसम्म प्रार्थनामा बिताउनु। यो शक्तिशाली प्रार्थना हो। बुझ्नुहुन्छ? शक्तिशाली प्रार्थना। यसले तपाईँको पुरै आत्मिक जगतलाई चेन्ज गरिदिन्छ, ओ सरी, शारीरिक जगतलाई चेन्ज गरिदिन्छ र आत्मिक जगतमा लिएर जान्छ। तपाईँलाई आत्मिक जगतमा डोर्याउँछ। आत्मिक आँखाहरू, आत्मिक कानहरू खुल्न सुरु गर्छ, आवाजहरू सुन्न सुरु गर्नुहुन्छ। तपाईँले पहिलो आवाज डाइरेक्ट परमेश्वरको सुन्नुहुन्न, तर ग्यालेक्सीहरूको सुन्नुहुन्छ तपाईँले। बुझ्नुहुन्छ? ताराहरूको आवाजलाई तपाईँले सुन्नुहुन्छ। कतिजना त डराउँछ यो आवाज सुन्दै गर्दाखेरि, किनकि यो आवाज डरलाग्दो हुन्छ। बुझ्नुहुन्छ? ग्यालेक्सीहरूको आवाज तपाईँले सुन्नुभएको छ, ग्रह नक्षत्रको आवाजहरू तपाईँले सुन्नुभएको छ। जब तपाईँलाई परमेश्वरले आत्मिक जगतमा लैजानुहुन्छ, आत्मिक जगतमा लैजाने बित्तिकै डाइरेक्ट तपाईँले स्वर्गीय भाषा सुन्नुहुन्न, तर तपाईँले ग्यालेक्सीहरूको भाषा तपाईँले सुन्नुहुन्छ। ग्यालेक्सीहरूले कुरा गर्छन्, वर्सिप गरिराख्छन्, ग्रहहरूले वर्सिप गर्छन् परमेश्वरको, तिनीहरूको आवाजलाई तपाईँले सुन्नुहुन्छ। पृथ्वीमा हरेक कुराको आवाज छ, हरेक कुराको आवाज छ, हो। प्रत्येक कुराले आफ्नो आवाज निकाल्छन्। रुखहरू जब हावा लाग्छ, रुखको छुट्टै आवाज हुन्छ, हावाको छुट्टै आवाज हुन्छ, हो, छुट्टै आवाज। यसै गरी ग्रह नक्षत्रहरूको पनि आवाज छ। आज गएर तपाईँले युट्युबमा हेर्नु होला, बुझ्नुहुन्छ, ग्रहको आवाजहरू भयानक आवाजहरू छ। कतिपय व्यक्तिहरू डराउँछ। त्यही भएर आत्मिक जगतमा तपाईँ जब खडा हुनुहुन्छ नि, आत्मिक कुराहरू सुन्न सुरु गर्नुहुन्छ। पृथ्वीको आत्मिक कुराहरू, आकाशको आत्मिक कुराहरू, स्वर्गीय आत्मिक कुराहरू तपाईँले सुन्न सुरु गर्नुहुन्छ। यो नाइट प्रेयरले तपाईँलाई त्यहाँ डोर्याएर लिएर जान्छ। फेरि निकाल्नुभयो प्रेरित 27:23, स्वर्गदूत प्रेरित 27:23, प्रेरित 27:23 म पढिदिनेछु है त, ध्यानसित सुन्नु। 27:23, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। हेर्नुहोस् त, आज राति मेरो छेउमा के भए? खडा भए। तपाईँले स्वर्गदूतलाई देख्नुहुन्छ। गोठालाहरूसँग स्वर्गदूतहरू देखा परेका छन् रातको समयमा। राति जब तपाईँले प्रार्थना गर्नुहुन्छ राजासँग, होइन, एक हुने कुरा, वाननेसको कुरा गर्छ। कतिजनाले बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? फेरि म पछि सोध्छु नि मैले के प्रचार गरेको थिएँ भनेर, त्यति बेला भन्नुपर्छ। ध्यानसित सुन्नु। हालेलुया, हालेलुया। लुका 2:8, गोठालाहरूसँग स्वर्गदूत देखा पर्छन्। त्यहाँ पनि तपाईँले स्वर्गदूत रातको समयमा देखा परेका कुराहरू तपाईँले पाउनुहुन्छ, किनकि रातभरि गोठालाहरू कहिले कहिले जागा रहनु पर्थ्यो, बुझ्नुहुन्छ, जागा रहनु पर्छ। एक्टिभ स्वर्गदूत चाहिँ रातको समयमा हुन्छ, बुझ्नुहुन्छ। रातको समयमा एक्टिभ हुन्छ, दुष्ट आत्माहरू पनि एक्टिभ हुन्छन्, स्वर्गदूतहरू पनि एक्टिभ हुन्छन् रातको समयमा।
बाइबलमा धेरै रातको कुराहरू गरेको छ, बुझ्नुहुन्छ? हरेक विश्वासीले समय, त्यो नानी किन बाहिर गइदिनु तिमी, म लखर दिन्छु है, डर र भएको साथमा बस्ने, बुझ्यौ? एउटा अनुशासन हुनुपर्छ। जवानहरूलाई अनुशासन छैन भने म अगाडि खडा गर्दिनँ आउने दिनमा। डर भयो हुनुपर्छ। एउटा अगुवाको डर र भय छैन भने गाह्रो हुन्छ। त्यो छाडा विश्वासी हुन्छ, छाडा जवानहरू हुन्छ, त्यही जे पनि गर्छ। तपाईँलाई एउटा घटना सुन्नुभयो, हाम्रै विश्वासीको एउटा छोरी देशीसँग भाग्यो, देशीसँग पहिला गयो। किन? छाडा छोडेको कारण, छाडा छोडेको कारणले भागिदियो देशीसँग। त्यो नहेर्दा अनुहार राम्रो छ होइन, के देखेर मन पराएको पनि थाहा छैन मलाई, भाग्यो। त्यही भएर छोराछोरीलाई छाडा डिसिप्लिनमा राख्नुपर्छ है, डिसिप्लिनमा राख्नुपर्छ। अहिलेदेखि तपाईँले तालिम दिनुभयो भने तपाईँको छोराछोरीहरू राम्रो हुन्छ। आमेन, राम्रो हुन्छ। सानैदेखि तालिम दिनु आफ्नो छोराछोरीलाई, बेस्ट तालिम दिनु, परमेश्वरको वचनमा हुर्काउनु, बुझ्नुहुन्छ? परमेश्वरको वचनमा तालिम दिनु। बेत पनि लगाऊ भने, कहिले कहिले छडी पनि लगाऊ भनेको छ। जे गर्छ मात्तिन नदेऊ, छोराछोरीलाई मात्तिन नदेऊ, छडी लगाऊ भनेको छ बाइबलले, होइन? पिट, कहिले कहिले एक झापड पिटिदिँदा केही पनि हुँदैन, मर्दैन छोरा छोरीहरू, किनकि त्यसले अनुशासन सिक्छ। आमेन, अनुशासन सिक्छ। तर जे मन लाग्छ त्यही गर्न दिनुहुन्छ भने भोलि पर्सि तपाईँलाई रुवाउँछ। बिचरा हजुरआमालाई लुसा लुस गरेर राति टाप भएछ, त्यो छोरी राति भागेछ। किन? सानैदेखि अनुशासन नदिएको कारणले, शिक्षा नदिएको कारणले, आमा बुवा, आमा त्यस्तै बुवा लापरवाही होइन जीवन जिएको कारणले छोराछोरीले त्यही सिक्छ। त्यही भएर हप्काउनुपर्छ, गाली गर्नुपर्छ, कहिले कहिले ताडना दिनुपर्छ, बुझ्नुहुन्छ? ताडना दिनुपर्छ। आमेन, आमेन। म रातको समयमा तपाईँलाई उतातिर लगिदिएँ, ठिक छ। म बच्चाहरूको टिचिङ पनि लिएर आउँछु। आमा बुवाले टिचिङ दिनुपर्छ है, बच्चाहरूलाई सिकाउने जिम्मेवारी आमा बुवाको हातमा हुन्छ। भोलि तपाईँलाई रुवायो भने, गाह्रो बनायो भने फेरि हुँदैन आउनु, तपाईँले ताडना नदिएको कारणले कतिपय बच्चाहरू बिग्रिन्छन्, होइन? जे भन्यो त्यही कुरा पुरा गरिदिँदै गर्दाखेरि यहाँ सुन, बुवाले जे डिसिजन लियो आमाको पनि त्यही डिसिजन हुनुपर्छ। आमाले जे डिसिजन लियो बुवाको पनि त्यही डिसिजन हुनुपर्छ। आमाले नाइ भन्छ भने बुवाले पनि नाइ भन्न सिक्नुपर्छ, बुझ्नुहुन्छ? बुवाले नाइ भन्छ भने आमाले पनि नाइ भन्न सिक्नुपर्छ, नो भन्न सिक्नुपर्छ। नो भन्ने परिवार धेरै सुखी परिवार हो, बुझ्नुहुन्छ? नो, यो गर्ने होइन, यो परमेश्वरलाई मन पर्दैन, यो परमेश्वरलाई मन पर्दैन, नो नो भन्ने बानी बसाल्नुपर्छ, नो, होइन? किनकि बच्चाहरू हुर्किँदै जान्छ नि त, हुर्किँदै जान्छ, उसलाई नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ, साथीसँग घुम्न मन लाग्छ, डुल्न मन लाग्छ, साथीको कुरा सुन्न मन लाग्छ, यहाँ जान मन लाग्छ, त्यहाँ जान मन लाग्छ। नो नो नो, त्यो परिवार आशिषित हुन्छ। डिसिप्लिनमा राख्नुपर्छ आफ्नो छोराछोरीलाई, बहुत बेस्ट डिसिप्लिन। आमेन, हालेलुया। नत्र छोराछोरीले बहुत रुवाउँछ। टिनेजर उमेरमा त धुरु धुरु रुवाउँछ आमा बुवालाई, धुरु धुरु रुवाउँछ टिनेजर उमेरमा। जब टिनेजर लाग्छ नि 13 वर्षपछि लागेपछि, त्यही भएर अहिले मैले भन्छु वचनमा शिक्षा दिन। वचनमा शिक्षा दिएको व्यक्ति खडा हुँदै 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 जान्छ। उसलाई थाहा हुन्छ यो गर्न हुँदैन, यो गर्न हुँदैन, यस्तो गर्दाखेरि यस्तो हुन्छ, उसलाई थाहा हुन्छ। अहिले सानैदेखि सिकाउनुपर्छ, बुझ्नुहुन्छ? यो गर्न हुँदैन है, यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ, होइन, यस्तो हुन्छ। त्यो नानी भागेर गयो, त्यो नानीको विषयमा मैले भविष्यवाणी बोलेको, बुझ्नुहुन्छ? भविष्यवाणी परमेश्वरले मलाई देखाउनु भयो, त्यो नानी व्यभिचारमा फस्दैछ, व्यभिचारमा फस्दैछ, त्यसको बलात्कार हुँदैछ। नानीलाई बोलाएँ, मैले भने पनि त्यो छोरीलाई प्रार्थना गर्न बोलाएँ, आउँदै आएन। त्यसपछि आउँदै आएन, त्यसको एक महिनामा ऊ व्यभिचारमा फस्यो। आमा बुवाले होइन टोइलेटमा कति प्रेग्नेन्सी चेक गर्ने, के भन्छ त्यसलाई होइन, प्रेग्नेन्सी चेक गर्ने कति धेरै लास्टमा आमाले पिटेर सोद्धाखेरि त्यो छोरी होटेलमा अर्को केटासँग समय बिताउँदो रहेछ। हाम्रै विश्वासीको छोराछोरीको कुरा गर्दैछु मैले, बुझ्दै हुन्छ? छोराछोरीको कुरा गर्दैछु, मण्डली आउने छोराछोरी होइन। अहिले ऊ भागेर गयो। कति धेरै कति धेरै प्रेग्नेन्सी चेक गर्ने त, कति धेरै डस्टबिनमा, कहिले पछाडि, कति धेरै मलाई देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त, जवान उमेर, 17 वर्ष पनि पुगेको छैन, अहिले 17 वर्ष हो। त्यस्तो नहोस् तपाईँको परिवारमा, बुझ्दै हुन्छ? तपाईँको छोराछोरीमा। त्यही भएर अहिलेदेखि शिक्षा दिनुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ, नत्र पछि तपाईँलाई बहुत गाह्रो हुन्छ। अहिले तपाईँले शिक्षा दिनुहुन्न भने यो कुरालाई याद गर्नु कि सरले त्यति बेला भन्नुहुन्थ्यो। मैले बिच उहाँ आमालाई पनि भने, तपाईँको छोरी बेविचारमा फस्दैछ, रेप हुँदैछ, रेप हुँदैछ, नभन्दै भयो छोरीलाई प्रार्थनामा डोर्याउनुहोस्। छैन। त्यही भएर आफ्नो बच्चाहरूलाई धेरै केयर गर्नुपर्छ, होइन? कोसँग जाँदैछ, के गर्दैछ। मैले भने नि, घर परिवारमा आमाको डिसिजनमा बुवा एग्री हुनुपर्छ, बुवाको डिसिजनमा आमा एग्री हुनुपर्छ। बुवाले नाइ भन्दैछ भने आमाले पनि नाइ। छोराछोरी फेरि बुवालाई फकाउँछ, बुवाले मानेन भने आमालाई फकाउँछ। त्यस्तो हुन्छन् छोराछोरीहरू, बुझ्दै हुन्छ? आमाले भनेको मानेन भने आमाले जान दिएन भने बुवालाई फकाउन जान्छ, बुवाले सुन्नु भएन भने आमालाई फकाउन जान्छ, अनि आमाले बुवालाई फकाउन सुरु गर्छ, अनि छोराछोरीलाई बाहिर के गर्दैछ थाहा नै हुँदैन। त्यही भएर ख्याल गर्नुपर्छ, बुझ्दै हुन्छ? मेरो भाइलाई मैले बहुत डिजी उ गर्छु, कुन जुन दिन त टिनेजर उमेरमा लाग्दैछ, टिनेजर उमेरमा लागेर केटाहरूसँग गएर एक चुरोट खाएको वा केही कुरा खाएको थाहा पाएँ भने तँलाई म घरबाट निकालिदिन्छु, घरबाट निकालिदिन्छु भनेको छु। घरबाट कहिले पनि परिवार नभने त घरबाट निस्केर जानुपर्छ, ख्याल गर्नुहोस्। किनकि यो परिवारको हाम्रो डिसिजन, हाम्रो भाइहरू बिग्रेको मैले देखेँ होइन, मैले निकालिदिन्छु भनेको छु, निकालिदिन्छु। किनकि हामी परमेश्वरको वचनमा हुर्किनुपर्छ। आमेन, आमेन। हुर्किनुपर्छ र हुर्काउनुपर्छ, नत्र इना दण्ड आमा बुवाले पाउँछ छोराछोरी बिग्रियो भने। हालेलुया। लुका 2:8। म स्वर्गदूतको विषयमा प्रचार गर्दै थिएँ है त। रातको समयमा प्रार्थनामा, राति प्रार्थनामा समय बिताउँदै गर्दाखेरि हामीले पहिलो कुरो ग्यालेक्सीहरूको आवाजलाई सुन्छौँ र हामीले स्वर्गदूतहरूलाई देख्छौँ। हालेलुया। रे बासा इन्टो फ्रेलिजेमेनिया क्रोसफा। 2:8 पढिदिनुहोस् त एकजनाले, तपाईँले भेट्टाउनु भयो भने। ल पाउनुभयो, ल पढिदिनु।
त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे।
अनि 9 पनि पढिदिनुहोस्।
प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए।
होइन त, रातको समयमा के गर्थे तिनीहरूले? आफ्नो बगालको रखवाली गर्थे, यानि कि तिनीहरू जागा रहन्थे। बुझ्दै हुन्छ? जागा रहन्थे। गोठालाहरू, जुन गोठालाहरूसँग राति स्वर्गदूत देखा परेको छ रातको समयमा, गोठालाहरू जसले बिचरा परमेश्वर को हुन् भन्ने पनि थाहा छैन, हैन, तिनीहरूको बीचमा स्वर्गदूतहरू देखा पर्छन्, एन्जल्सहरू देखा पर्छन्। यानि कि राति कति महत्त्वपूर्ण रहेछ। हामी रातको समयमा डराउँछौँ, गोठालाहरू पनि डराए होइन, ए कसले नदेखेको कुराहरू तिनीहरूले अचानक देख्दै गर्दाखेरि तिनीहरू डराए, के देखा पर्दैछ, तिनीहरू छक्क परे, केही चहकिलो कुराहरू देखा पर्दैछ।
स्वर्गदूतहरू देखा पर्दैछ। तिनीहरूलाई बिचरा थाहा नै भएन कि यी स्वर्गदूत हुन् भन्ने, तर हामीलाई थाहा छ कि स्वर्गदूत कस्तो हुन्छन् भन्ने। आमेन। कहिले कहिले अचानक तपाईँ जागा बस्दै गर्दाखेरि केही कुरा देखा पऱ्यो भने भूत भनेर नभाग्नु, बुझ्दै हुनुहुन्छ? स्वर्गदूत हुन सक्छन्। आमेन। भूत भनेर नभाग्नु, कति बेला त भूत भन्छ, किनकि माइन्डमै भूत खेलिरहेको हुन्छ, होइन? भूतको रातको समय त भूतको हो भन्ने हाम्रो माइन्डले त्यो भनिराखेको हुन्छ। राति पऱ्यो कि यो भूतको टाइम हो, होइन, भूतको समय हो। तर होइन, रातको समय स्पिरिचुअल समय हो, बुझ्नुहुन्छ? आत्मिक समय हो। सबै सुतेको बेलामा तपाईँ जागा रहनु भनेको तपाईँ आत्मिक व्यक्ति हो, बुझ्नुहुन्छ? आत्मिक क्षेत्रमा तपाईँ के गर्दै हुनुहुन्छ? खडा हुँदै हुनुहुन्छ। सबै सुतेको बेलामा तपाईँ जागा रहनु भनेको। कहिले कहिले म यहीँ प्रार्थना गरेर बसिरहेको हुन्छु रातभरि, होइन, अन्य भाषामा बोल्दै, कहिले शान्त रहँदै, कहिले लम्पसार पर्दै। उपस्थितिभित्र तपाईँले जे पनि गर्न पाउनुहुन्छ, नराम्रो काम होइन, तर प्रार्थना जसरी पनि गर्न पाउनुहुन्छ। उपस्थितिभित्र तपाईँले यो होइन कि तपाईँले घोडा मात्र टेक्नुपर्छ, होइन, तपाईँले लम्पसार पर्न सक्नुहुन्छ। सेल्मेनस तामाङले एकचोटि भन्नुहुन्थ्यो, मैले रातको समयमा होइन, मैले मेरो प्रार्थना गर्ने तरिका भिन्नै छ, फरक छ, हाँस उठ्ने छ। उहाँले के गर्नुहुन्छ, बेडमा पल्टिनुहुन्छ, खुट्टा माथि गएर प्रार्थना गर्नुहुन्छ अरे यसरी, खुट्टा र हात माथि गएर प्रार्थना गर्नुहुन्छ अरे यसरी। सेल्मेनस तामाङ चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ? जोसुवा हिमालय, उहाँको प्रार्थना गर्ने तरिका, उहाँको सेवकाई हेर्नुहोस्, होइन, उहाँको सेवकाई हेर्नुहोस्, जवानहरूलाई चेन्ज गर्दै हुनुहुन्छ, परिवर्तन गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँले कसरी प्रार्थना गर्नु भएको छ त्यो माइने राख्दैन। तपाईँले घोडा टेकेर प्रार्थना गर्नुभएको छ कि लम्बसार परेर प्रार्थना गर्नुभएको छ कि होइन, कसरी बाइबल पढ्दै हुनुहुन्छ, लम्बसार परेर बाइबल पढ्दै हुनुहुन्छ कि कुर्सीमा बसेर बाइबल पढ्दै हुनुहुन्छ कि, त्यसले फरक पार्दैन। केवल तपाईँ उपस्थितिभित्र जानु पर्यो र प्रार्थना गर्नु पर्यो। आमेन। तपाईँ रुँदै हुनुहुन्छ कि कराउँदै हुनुहुन्छ कि चिच्याउँदै हुनुहुन्छ कि, त्यसले फरक पर्दैन, तर तपाईँ उपस्थितिभित्र हुनुहुन्छ त्यो महत्त्वपूर्ण। आमेन। तपाईँ परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ र टाइम बिताउँदै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण। बुझ्दै हुनुहुन्छ? महत्त्वपूर्ण। तपाईँ चाहे हात माथि गर्नुहोस्, चाहे हात फैलाउनुहोस्, नाच्नुहोस्, उफ्रिनुहोस्, कम्मर मर्काउनुहोस्, होइन, परमेश्वरको उपस्थितिमा हुनु। आमेन। जसलाई सेक्रेट प्लेस भन्छ, गुप्त स्थान भन्छ, लुकिएको ठाउँ भन्छ, जहाँ परमेश्वरले तपाईँलाई ख्याल गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। आमेन। आमेन। तपाईँले त्यो ठाउँमा स्वर्गदूतहरूलाई देख्न सक्नुहुन्छ। तपाईँको सपनाहरूमा तपाईँको स्वर्गदूतहरूलाई देख्न सक्नुहुन्छ। यहाँ प्रेरित 12:6-8 तपाईँले हेर्नुभयो भने यहाँ पनि रातको समयमा झ्यालखानमा स्वर्गदूतहरू देखा परेको छन्। पत्रुसको घटनालाई तपाईँले पाउनुहुन्छ। पत्रुस पनि रातभरि जागा रहने व्यक्ति थिए, तिनले अभ्यास गरेका थिए, हैन। प्रेरित 12:6-7, प्रेरित 12:6-7, प्रेरित 12:6-7 म पढिदिनेछु है त। प्रेरित 12:6-7, झ्यालखानमा पत्रुस। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात, हेर्नु त, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट खुस्केर खसे, खुस्केर खसे। रातको समयमा हेर्नुहोस् त, पत्रुससँग स्वर्गदूत देखा परेका छन्।
पत्रुस जागा रहने व्यक्ति हो। तपाईँलाई थाहा छ, जागा रहने व्यक्ति पत्रुस। तपाईँले लुका 5:5 पाउनुहुन्छ। तिनी जागा रहन्थे, रातभरि कहिले कहिले माछा मार्थे, रातभरि जागा रहने व्यक्ति पत्रुस। कहिले कहिले तपाईँ सुतेको बेलामा स्वर्गदूतहरू देखा पर्छन्, कहिले कहिले आउँछन् स्वर्गदूतहरू, परमेश्वरको आशिषलाई लिएर आउँछ, चेतावनी दिनको निम्ति आउँछ। बुझ्नुहुन्छ? कहिले कहिले स्वर्गदूतले ल उठ, तैँले यो गर है भन्न आउँछ, यो गर यस्तो नगर है भन्न आउँछ। स्वर्गदूतको विषयमा धेरै रेगुलेसन र प्रकाशहरू छ। बुझ्दै हुनुहुन्छ? तपाईँले निकाल्नु लुका 5:5 पढिदिनुहोस् न। लुका 5:5, लुका 5:5। पत्रुस जागा रहने व्यक्ति हुन्। तब सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हेर्नुहोस् त, रातभरि, यानि कि रातभरि जागा रहेर माछा मार्ने व्यक्ति, रातभरि जागा रहेर। यदि यो रेगुलेसनलाई होइन कुनै पालेले बुझिदियो भने, पाले त रातभरि जागा रहन्छ नि होइन, रातको समयमा जागा रहने पाले स्वर्गदूत देख्थ्यो होला। किनकि हरेक रात ड्युटी हुन्छ, हरेक रात जागा रहनुपर्छ होइन। जागा रहेर मजाले कुरामा अन्य भाषामा बोल्ने पाले हुन्थ्यो भने अद्भुत मिराकल हुन्थ्यो त्यस्तो व्यक्तिहरूको जीवनमा। तपाईँले प्रेरित 5:9 होइन, परमेश्वरको दूतले झ्यालखानको ढोका खोलिदिएको कुरा तपाईँले पाउनुहुन्छ। रातको समयमा झ्यालखानको ढोका परमेश्वरको दूत भनिदिएको छ, स्वर्गदूत, स्वर्गदूत। प्रेरित 5:9। रातको समयमा प्रार्थना गर्दै गर्दाखेरि, जागा रहँदै गर्दाखेरि होइन, तपाईँले स्वर्गदूतहरू देख्नुहुन्छ, स्वर्गदूतहरू एक्टिभ हुन्छन्। स्वर्गदूतलाई एक्टिभ गराउनु छ भने तपाईँ राति जागा रहनै पर्छ। दिनदिनै सकिन्न, तर महिनाको एकचोटि तपाईँलाई त मण्डली महिनाको एकचोटि पुरै जागा रहनुपर्छ मण्डली। त्यस्तो हाम्रो नेपालमा त्यस्तो सिस्टमहरू छैन, तर त्यस्तो सिस्टम आउने दिनमा हुन्छ। रातभरि सेवा हुन्छ, राति 11 बजीदेखि बिहान 6 बजीसम्म सेवा हुन्छ। त्यस्तो टाइम पनि आउँछ, समय आउँछ। हाम्रो सेवकालाई बढ्न दिनुहोस्। आमेन, आमेन। महिनामा एकचोटि त्यो हुन्छ, all night prayer service, होइन, अल नाइट प्रेयर सर्भिस। रातभरि जागा रहेर प्रार्थना, रातभरि जागा रहेर वर्सिप गर्ने, रातभरि जागा रहेर प्रचार गर्ने, लाइभ बुझ्नुहुन्छ, लाइभ टाइम आउनुपर्छ। आमेन। टाइम आउनुपर्छ। त्यो टाइम जब आउनेछ, जब हाम्रो सेवकाई बढ्दै जानेछ, बढ्दै जानेछ, होइन, म प्रार्थना गर्दैछु प्रभु कि त मलाई मेगा चर्च दिनुहोस्, होइन, मेगा चर्च दिनुहोस्। मेगा चर्च भनेको एउटै चर्च हुन्छ, विभिन्न ठाउँबाट मानिसहरू आउँछन्, शाखाहरू पनि हुन्छ, बुझ्दै हुन्छ। मेगा चर्च भनेको सबैभन्दा ठुलो चर्च। नेपालमा सबैभन्दा ठुलो चर्च छैन, छैन, तर त्यो आउने दिनमा हुनुपर्छ। अनि हुनको निम्ति पहिला हामीले प्रिन्सिपालिटीलाई तोड्नुपर्छ, आकाशको शक्तिहरू, नत्र आउँछ, बुझ्नुहुन्छ, मानिसहरू आउँछन्, बजरङ दलहरू आउँछन् बन्द गर्न, मेगा चर्च बनाउँछस् नै बन्द गर्न आउँछ। प्रिन्सिपालिटीलाई तोडेपछि आउँदैन तिनीहरू, बुझ्नुहुन्छ, प्रिन्सिपालिटी, किनकि त्यसैले पठाउनु, त्यसैले पठाउनु। प्रिन्सिपालिटीलाई के गर्नुपर्छ? तोड्नुपर्छ। हालेलुया। मेगा, नेपालमा पनि मेगा चर्च होस् न, होइन, ठुलो भिजन लिने होस्, ठुलो दर्शन लिएर अगाडि बढ्ने, किनकि नेपालमा मेगा चर्च छैन, मेगा चर्च छैन, मेगा चर्च बनाउँदै गयो होइन, छैन। मेगा चर्च जहाँ वचन हुन्छ, जहाँ डेलिभरेन्स हुन्छ, जहाँ हिलिङ हुन्छ, हिलिङको साथसाथै सत्यताको वचन प्रचार हुन्छ, मेगा चर्च।
बहुत इम्पोर्टेन्ट छ। बाहिर हेर्नुहोस् त, नेपालबाट बाहिर हेर्नुहोस् त, कति मेगा चर्चहरू छ होइन, हरेकको मेगा चर्च छ। इन्डियामा त झन् कति धेरै मेगा चर्च भनेको पुरा खुल्ला ग्राउन्डमा गर्न सकौँ न हामी, होइन, वा ठुलो हल लिएर गर्न सकौँ, वा ठुलो भवन बनाउन सकौँ, बनाएर गर्न सकौँ। Mega church, glorious church. आमेन, हालेलुया। निकाल्नुभयो तपाईँले प्रेरित 5:19 9 हो, प्रेरित 5 को सायद 19, 5:19 पढिदिनु त, 5:19 के छ?
19।
हजुर,
तर प्रभुका एउटा दूतले राति झ्यालखानमा ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, आओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ।
हेर्नुहोस् त, यहाँ प्रेरितहरूलाई जब झ्यालखानमा परेका थिए, स्वर्गदूत रातको समय देखा परेको छ। पावलको त झन् साङ्लाहरू तोडिएको छ नि, बन्धनहरू तोडिएको छ रातको समयमा। पहिलो कुरा के हो? तपाईँले आवाजलाई सुन्नुहुन्छ, ग्यालेक्सीहरूको आवाजलाई, ग्रह नक्षत्रको आवाजहरूलाई, परमेश्वरको आवाजहरूलाई सुन्न सुरु गर्नु। स्वर्गदूतहरू, दोस्रो कुरा स्वर्गदूतहरूलाई तपाईँले देख्न सक्नुहुन्छ रातको समयमा। तेस्रो, बन्धनहरू तोडिन्छन् र ढोकाहरू खोलिनेछन्। राति प्रार्थना गर्दै गर्दाखेरि, रातको समयमा होइन, रातको समय प्रार्थना गर्दै गर्दाखेरि राजासँग तपाईँलाई कनेक्ट गर्छ। रातको समयमा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरसँग तपाईँलाई कनेक्ट गरिदिन्छ, कनेक्ट। त्यसले तपाईँको बन्धनहरू तोडिन्छ। भजन सङ्ग्रह 119:4, भजन सङ्ग्रह 119:4 तपाईँले लेख्न सक्नुहुन्छ। भजन सङ्ग्रह 119को 129को, सरी 119 होइन, 129:4। म सबै वचनतिर तपाईँलाई लान चाहन्न, तर तपाईँले लेख्न सक्नुहुन्छ है त। म सरसर्ती तपाईँलाई भन्न चाहन्छु। भजन सङ्ग्रह 129:4 तपाईँले लेख्नुहोस् अनि पछि पल्टाउनु होला। भजन सङ्ग्रह 129:4, भजन सङ्ग्रह 107:14 र 16, भजन सङ्ग्रह 107:14 र 16, यशैया 58:6 अनि प्रेरित 16:25। फेरि मैले भन्छु, भजन सङ्ग्रह 119:4, भजन सङ्ग्रह 107:14 र 16, यशैया 58:6, प्रेरित 16:25, प्रेरित 16:25। रातको प्रार्थना गर्दै गर्दाखेरि तपाईँको बन्धनहरू तोडिन्छ, तपाईँको जति पनि समस्याहरू छ त्यो तोडिन सुरु गर्छ, साङ्लाहरू तोडिन सुरु गर्छ, हरेक प्रकारको पर्खालहरू भत्किन सुरु गर्छ। समस्याका पर्खालहरू, तपाईँको जीवनमा समस्या हुन सक्छ नि, समस्याका पर्खालहरू भत्किन सुरु गर्छ। कति धेरै समस्याहरू हुन्छ मानिसहरूको जीवनमा, हैन? कति धेरै छ, ऋणको समस्या, गरिबीको समस्या, बिमारीको समस्या, हैन, डिभोर्सको समस्या, धेरै प्रकारको समस्याहरू हुन्छ। छोराछोरीमा समस्याहरू हुन्छ, परिवार नमिल्ने समस्याहरू हुन्छ। यो सबै काम दुष्ट आत्माको, अन्धकारको शक्तिको काम हो। अनि तपाईँलाई हेल्प चाहिन्छ परमेश्वरको। जबसम्म तपाईँ परमेश्वरसँग कनेक्ट हुनुहुन्न, युद्ध कसको भनेको छ? युद्ध परमेश्वरको। बुझ्दै हुनुहुन्छ? युद्ध परमेश्वरको। तपाईँ परमेश्वरसँग कनेक्ट भइसकेपछि तपाईँले बल्ल युद्ध जित्नुहुन्छ। आमेन। युद्धहरू जित्नुहुन्छ। व्यक्तिगत युद्धहरू हुन्छ, व्यक्तिगत साङ्लाहरू हुन्छ, व्यक्तिगत पर्खालहरू हुन्छ जसलाई तपाईँले तोड्नुपर्छ। मेरो जीवनमा व्यक्तिगत बिमारीको पर्खाल थियो, त्यसलाई मैले तोडेको। बाइबलमा लेखिएको छ, पर्खाल भत्काउनेलाई सर्पले डस्न सक्छ। पर्खाल भत्काउनेलाई सर्पले डस्न सक्छ। यानि कि पर्खाल भत्काउँदै गर्दा झन् धेरै समस्या पनि आउन सक्छ। तर त्यो समस्यामा परमेश्वरले विश्वासी हरेकलाई विजय चाहिँ दिनुहुन्छ। आमेन, आमेन। विजय चाहिँ दिनुहुन्छ।
यो सानो बाबुलाई पठाउनुहोस्, फ्रिजमा पानी छ लिनु, अन्त बोतल लिएर जाऊ, भरेर फ्रिजमा राख, अनि फ्रिजमा भएको पानी ल्याउँछ यता। हालेलुया। लिब्रा डोसे मेनिया प्रोसे। बुझ्दै हुनुहुन्छ? हामी हेरौँ भजन सङ्ग्रह 119 को 4, भजन सङ्ग्रह 119 को 4 पढिदिनुहोस् एकजनाले। ए सरी, 19 होइन, 29 को 4, मैले 19 भन्दैछु। भजन सङ्ग्रह 129 को 4, भजन सङ्ग्रह 129 को 4।
तर परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन छिनालिदिनुभएको छ।
परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूको बन्धन छिनाली दिनुभएको छ। सबैले भन त, परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूको बन्धन छिनाली दिनुहुन्छ, छिनाली दिनुहुन्छ। परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूको बन्धन छिनाली दिनुभएको छ। परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूको बन्धन छिनाली दिनुभएको छ। परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूको बन्धन छिनाली दिनुभएको छ, छिनाली दिनुभएको छ। त कति शक्तिशाली वचन। यो रातको प्रार्थना बस्दै गर्दाखेरि तपाईँ जब परमेश्वरसँग कनेक्ट हुनुहुन्छ नि, परमेश्वरले तपाईँको बन्धनहरू छिनाली दिन सुरु गर्नुहुन्छ। दुष्टहरूको बन्धन केही पनि तपाईँको जीवनमा रहने छैन, कुनै पनि समस्या तपाईँको जीवनमा रहने छैन। तपाईँको श्रीमानले कुलत खानुहुन्छ, कुलतको बन्धन तोडिनेछ। आमेन। व्यभिचारको बन्धनहरू तोडिनेछ, हरेक अन्धकारका शक्तिहरूको, बिमारीहरूको बन्धनहरू तोडिनेछ। हालेलुया, हालेलुया। जब रातको समयमा विश्वासीले परमेश्वरसँग जोडिएर प्रार्थना गर्छ भने यो शक्तिशाली प्रार्थना हो प्रिय। भजन सङ्ग्रह 107 को 14 र 16, भजन सङ्ग्रह 107 को 14 र 16। शक्तिशाली, म तपाईँलाई शक्तिशाली वचनहरू दिँदैछु र यो डिप वचनहरू हो। भजन सङ्ग्रह 107 को 14,
14देखि 16सम्म।
14 र 16 पढ्नुहोस् न, 14 र 16।
उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो।
हेर्नुहोस् त, उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो। सबैले भन्नु, घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र तिनीहरूको बन्धन टुक्रा टुक्रा पारिदिनु भयो, टुक्रा टुक्रा पारिदिनु भयो। त कति डिप वचन। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो। तपाईँ कस्तो अन्धकारमा हुनुहुन्छ? तपाईँको परिवार कतिको अन्धकारमा छ? त्यो अन्धकारबाट परमेश्वर तपाईँलाई ल्याउनुहुन्छ। धेरै ठुलो समस्याहरूमा तपाईँ अल्झिराख्नु भएको छ, बल्झिराख्नु भएको छ, होइन? परमेश्वर त्यसबाट निकाल्ने प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा हो। अनि यो चाहिँ रातको समयमा प्रार्थना गर्दै गर्दाखेरि तपाईँको बन्धनहरू टुक्रा टुक्रा भएर जानेछ। आमेन। तपाईँको बन्धनहरूलाई तोड्नेछ। उहाँले, कसले? परमेश्वरले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूको बन्धनहरू टुक्रा टुक्रा पार्नुभयो। सबैले भनौँ, परमेश्वरले मलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भएको छ। परमेश्वरले मलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भएको छ र मेरो बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिनु भएको छ। मेरो बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिनु भएको छ। परमेश्वरले मलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भएको छ र उहाँले मेरो बन्धनहरू टुक्रा टुक्रा पारिदिनु भएको छ। त्यसैको 16, किनभने उहाँले काँसाको मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनाले दिनुहुन्छ। जतिसुकै बलियो हैन किन नहोस्, त्यो बन्धनलाई उहाँले तोड्नुहुन्छै हुन्छ। आमेन। तोड्नुहुन्छै हुन्छ। दोस्रो, यशैया 58 को 6, यशैया 58 को 6, यशैया 58 को 6, 58 को 6, 58 को 6 म पढिदिनेछु है त, सुन्नु। अन्यायको बन्धन फुकाल्न, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भन्नुभएको छ। हेर्नुहोस् त, उपवास बस्दै गर्दाखेरि पनि तपाईँको बन्धनहरू तोडिन्छ, तपाईँको साङ्लाहरू तोडिन्छ। जब तपाईँले साँचो उपवास बस्नुहुन्छ रातको समयमा, होइन, राति पनि उपवास बस्न सकिन्छ, राति पनि उपवास बसेर प्रार्थना गर्न सकिन्छ। तपाईँले प्रेरित 16:25 हेर्नुभयो भने पावल र सिलास रातभरि गीत गाउँदै थिए, प्रार्थना गर्दै थिए, भजन गाइरहेका थिए, तिनीहरूको बन्धनहरू तोडिएको छ। प्रेरित 16:25 तपाईँले पढ्नुभयो भने वर्सिप गर्दै गर्दा, आराधना गर्दै गर्दाखेरि परमेश्वरले त्यो बन्धनहरू, तिनीहरूको साङ्लाहरू तोडिदिनु भएको छ। प्रिय, बन्धनहरू तोडिन्छ जब तपाईँले रातको समयमा प्रार्थना गर्नुहुन्छ। आमेन। मैले भनिसकेँ, पहिलो तपाईँले ग्यालेक्सीहरूको आवाजहरू सुन्नुहुन्छ, आत्मिक क्षेत्रका आवाजहरू तपाईँले सुन्नुहुन्छ। दोस्रो, तपाईँले स्वर्गदूतहरूलाई देख्नुहुन्छ। तेस्रो, बन्धनहरू तोडिन्छ। प्रेरित 16:25 तपाईँले पढ्नुभयो भने, अनि प्रेरित 5:19 तपाईँले हेर्नुभयो भने प्रेरितहरूलाई राखिएको सार्वजनिक झ्यालखानाको, होइन, ढोकाहरू रातको समयमा खोलिएका छन्। रातको समयमा तपाईँको, होइन, जति पनि बन्धनहरू छ, जति पनि बन्द भएका ढोकाहरू छ, त्यो ढोका खोलिन सुरु गर्छ। एउटा म्याच्योर भएको व्यक्ति जुन विश्वासी छ त्यसले यो प्याटर्नलाई अपनाउँछ। बुझ्नुहुन्छ? यो प्याटर्नलाई अपनाउँछ। यो राज्यको प्रोटोकल हो, यो राज्यको एउटा प्याटर्न हो। आमेन। राज्यको यो प्याटर्न हो। प्रभु येशूलाई थाहा थियो, बुझ्नुहुन्छ? प्रभु येशूलाई थाहा थियो, त्यही भएर उहाँले रातको समयमा, होइन, रातको समयमा अघि मैले भनिसकेँ लुका 6:12 लुका 6:12 अनि 21:37 तपाईँले हेर्नुभयो भने रातको समयमा उहाँले प्रार्थना गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो। आमेन, आमेन। किन तपाईँलाई थाहा छ? किनकि उहाँ आफ्नो बन्धन तोड्नलाई होइन, मानिसहरूको बन्धन तोड्न, मानिसहरूको साङ्लालाई तोड्नको निम्ति, मानिसहरूलाई छुटकारा दिनको निम्ति। तपाईँ आफैले मात्र छुटकारा पाउनुहुन्न, तर तपाईँद्वारा अरूले पनि छुटकारा पाउन सुरु गर्छ। आमेन। रातको समयमा जब तपाईँले समयहरू बिताउनुहुन्छ, तपाईँको ढोकाहरू खुल्न सुरु गर्छ। बाइबलमा लेखिएको छ, यशैया 22:22 भन्छ, हेर दाउदको घरानाको चाबी मैले तिमीलाई दिएको छु, हैन, तिमीलाई दिएको छु दाउदको घरानाको चाबी। खोलिएको ढोकाहरूलाई तिमीले बन्द गर्न सक्छौ, बन्द भएका ढोकाहरूलाई तिमीले खोल्न सक्छौ। Hallelujah, hallelujah, oh my God. त्यही भएर यहाँ प्रेरित 5:19 हेर्नुभयो भने तिनको ढोकाहरू खुलेको छ, ढोकाहरू खुलेको छ, झ्यालखानको ढोकाहरू खुलेको छ, तिनीहरू स्वतन्त्र हो। तपाईँको जब ढोकाहरू खुल्छ नि, आत्मिक क्षेत्रमा धेरै ढोकाहरू छ। तपाईँलाई गरिब, होइन, गरिबीको ढोकाहरू छ, शैतानले गरिबीको ढोकाहरू खोलिदिएको छ। अब त्यसलाई तपाईँले बन्द गरेर, होइन, बन्द गरेर यता अर्को ढोका छ, तपाईँलाई धनी बनाउँछ। धन र सम्पत्तिको ढोकाहरू, विश्वासीहरूसँग धन र सम्पत्ति पनि हुनुपर्छ, धेरै धन सम्पत्ति, ताकि तिनीहरूले हरेक व्यक्तिलाई हेल्प गर्न सक्छ। आमेन। बहुत धेरै धन सम्पत्ति चाहिन्छ हामीलाई परमेश्वरको राज्यमा, किनकि परमेश्वरको राज्यमा धेरै सम्पत्ति हुनुपर्छ, आफ्नो युजको लागि होइन, तर अरूलाई हेल्प गर्नको निम्ति, सहायता गर्नको निम्ति। हामी गरिबीको बन्धनमा बस्ने होइन। आमेन। गरिबीको बन्धनमा बस्ने होइन। गरिबीको बन्धन दुई तरिकाले तोडिन्छ। एउटा हो तपाईँको हृदयमा वचन हुनुपर्छ, वचन र प्रार्थना हुनैपर्छ, तपाईँले घोषणा गरेकै हुनुपर्छ। दोस्रो हो रोप्ने कुरा, छर्ने कुरा। बुझ्नुहुन्छ? एउटा हो तपाईँले प्रार्थना गर्नै पर्छ, वचन तपाईँले हृदयमा राख्नै पर्छ। दोस्रो तपाईँले रोप्नै पर्छ, छर्नै पर्छ। यो परमेश्वरको, हैन, वचन जसले रुँदै रुँदै छर्छ, हैन, त्यसले आनन्द भएर के गर्नेछ? कटनी गर्नेछ भनेको छ बाइबलले। जो रुँदै रुँदै छर्छ, दुईटै कुरा छर्ने कुरा हो। वचन आफ्नो हृदयमा छर्ने कुरा हो, अनि भेटी परमेश्वरको राज्यमा छर्ने कुरा, अफरिङ भन्छ, अफरिङ भन्छ, ताकि आउने दिनमा धेरैले हेल्प पाउन्, सहायता पाउन्। परमेश्वरको भवनमा भोजन होस्, आमेन, भोजन होस्, कोही पनि अभाव, कसैलाई पनि अभाव नहोस्। त्यही भएर त तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने होइन, हरेकले के गर्थे, आफ्नो धन र सम्पत्ति, जग्गा जमिन जे पनि थियो पत्रुसहरूको चरणमा लिएर आउँथे। चरणमा भनेको पाउमा राखिदिन्थे भनेको। अहिले कतिपय मिनिस्ट्रीहरू छ, सेवकाईहरू छ होइन, परमेश्वरको जनहरूले हातमा लिनुहुन्न, पाउमा राखिदिनुपर्छ, पाउमा राखिदिनुपर्छ। त्यस्तो सेवकाईहरू पनि छ जसलाई परमेश्वरले आइल्यान्डहरू दिनुभएको छ। त्यो सेवकाईलाई आइल्यान्डहरू दिनुभएको छ, आफ्नो आइल्यान्डहरू छ, जुन आइल्यान्डमा प्रार्थना गर्न जान्छन् विश्वासीहरू। हरेक परमेश्वरको जनहरू आइल्यान्डहरू किन्नु भएको छ। त्यो देशलाई उहाँहरूले धनी बनाउनु भयो, देश धनी भएको छ। पहिला बहुत गरिब, खानालाई चामल हुन्थेन, अहिले त्यो देश एकदम धनी छ। एउटा तपाईँले कोरियालाई हेर्न सक्नुहुन्छ होइन, अर्को अफ्रिकालाई हेर्न सक्नुहुन्छ, नाइजेरियालाई हेर्न सक्नुहुन्छ। नाइजेरियामा कहिले पनि होइन पास्टरजी लाउनु भयो, चरणमा राखिदिन्छ, खुट्टामा। यसको मतलब मैले भनेको भने तपाईँलाई मेरो खुट्टामा राखिदिनुहोस् भनेको होइन, बुझ्नुहुन्छ? तर गिभ अवे गर्न सकिन्छ, आमेन, दिन सकिन्छ, परमेश्वरको राज्यमा रोप्न सकिन्छ। हालेलुया। यसले आर्थिक होइन बन्धनहरू, जुन बन्धनहरू छन् तोड्ने काम गर्छ, तोड्ने काम गर्छ। अनि तपाईँको ढोकाहरू खुल्दै जान्छ, खुल्दै जान्छ। रोप्ने व्यक्तिले अवश्य नै कटनी गर्छै गर्छ। हृदयमा रोप्नेले पनि कटनी गर्छ, परमेश्वरको राज्यमा रोप्नेले पनि कटनी गर्छ। खेतमा जब तपाईँले धान रोप्नुहुन्छ, धान रोप्ने बित्तिकै कटनी गर्नुहुन्न, त्यसको निम्ति 6 महिना 5 महिना कुर्नै पर्छ, हो, वेट गर्नुपर्छ। हो, त्यसै गरी नै तपाईँले हृदयमा जे कुरा रोप्नुहुन्छ नि वेट गर्नुपर्छ, वेट गर्नुपर्छ। नराम्रो कुरा रोप्नु भएको छ, नराम्रो कुरा, नकारात्मक कुराले नकारात्मक परिणाम लिएर आउँछ, सकारात्मक कुराले सकारात्मक परिणामहरू लिएर आउँछ। तर केही टाइम लाग्छ, समय लाग्छ, आमेन, समय लाग्छ, तपाईँले वेट गर्नुपर्छ। हालेलुया, हालेलुया। हाम्रो हरेक बन्धनहरू तोडिनुपर्छ, गरिबीको बन्धनहरू तोडिनै पर्छ। बुझ्नुहुन्छ? हामीलाई गरिबीले कति सताएको छ, कति सताएको छ, कति अभाव होइन, कति खाँचो छ। बाइबलले भन्छ तिमीहरूको अभाव र खाँचोहरू ख्रीष्ट येशूमा पुरा भए। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्नेछु। मलाई प्रेम गर्नेहरूलाई धन सम्पत्तिले भरिपूर्ण पार्नेछु, होइन? वचनमा यो पनि लेखिएको छ कि परमेश्वर प्रभु येशू चाहिँ धनी हुनुहुन्थ्यो तर गरिब भएर आउनुभयो र उहाँको गरिबीले हामीलाई के गरेको छ? धनी बनाएको छ। तिमीहरूको खातिर भनेको छ, तिमीहरूको खातिर उहाँ गरिब बनेर आउनुभयो ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक। थोरै रोप्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग सो इच्छाले रोप्नेले प्रशस्त कटनी गर्छ भनेर पावलले पनि भन्छ। रोप्ने, अफरिङ दिने कुरा हो। अनि बाइबलमा यो पनि लेखिएको छ, जसँग छैन त्यसले परमेश्वरलाई प्रार्थना गरोस् र उहाँले बिउ दिनुहुनेछ रोप्नको लागि। रोप्नको लागि के गर्नुहुनेछ? बिउ दिनुहुनेछ छर्नको लागि। त्यसले प्रार्थना गरोस्, जसँग छैन त्यसले प्रार्थना गरोस् भनेको छ। प्रार्थना गर्दै गर्दाखेरि ढोका खुल्छ बिउ रोप्नलाई। हालेलुया, हालेलुया। यदि तपाईँसँग खेतमा रोप्नलाई बिउ पुगेन भने तपाईँले बिउ किन्नुपर्छ, हो, किन्नुपर्छ, वा कसैसँग बढी छ भने त्यससँग माग्न जानुपर्छ। धान रोप्नेलाई थाहा छ, धान रोप्दा रोप्दा बिउ पुगेन भने किन्नुपर्छ कि त कसैको घर माग्न जानुपर्छ। हो, त्यसै गरी नै तपाईँसँग बिउ छैन भने तपाईँले परमेश्वर पितासँग माग्नुपर्छ त्यो प्रार्थना। आमेन। उहाँले तपाईँलाई बिउ दिनुहुन्छ रोप्नको निम्ति, बिउ दिन खानको निम्ति होइन, बुझ्नुहुन्छ, खानको निम्ति होइन। हामी धेरै विश्वासीलाई परमेश्वरले रोप्नलाई दिनुहुन्छ, तर त्यो विश्वासीले थाहा नै हुँदैन त्यो विश्वासीलाई यो रोप्ने हो कि खाने हो। मैले त पैसा त पाएँ, अब यो रोप्ने हो कि खाने हो थाहा छैन। अनि उसले के गर्छ? आफ्नो युजको निम्ति प्रयोग गर्छ। कहिले कहिले परमेश्वरले अचानक हैन, ढोकाहरू खोलेर तपाईँलाई बिउ दिनुहुन्छ रोप्नको लागि। आमेन। अनि त्यसले तपाईँको बन्धनलाई तोड्छ, तपाईँले रोप्दै गर्दाखेरि, छर्दै गर्दाखेरि। हालेलुया। यो बन्धन तोडिनुपर्छ, गरिबीको बन्धन, बिमारीको बन्धन, हरेक प्रकारका बन्धनहरू छ। तपाईँले उत्पत्ति 32 को 22 देखि 38 मा हेर्नुभयो भने पुरै रात याकुबले, हैन, रातभरि याकुबले युद्ध गरेका छन्, फाइट गरेका छन् र आफ्नो बन्धनलाई तिनले तोडे र तिनले आशिष पाए। परमेश्वरले तिनलाई आशिष दिनुभयो, अब तेरो नाम याकुब होइन इजरायल हुनेछ। रातभरि कुस्ती गरेको छ, टाइम समय बिताएको छ, रातभरि समय बिताउँदै गर्दाखेरि जुन याकुबको जीवनमा जुन बन्धन थियो, याकुबको अर्थ छल गर्ने, हैन, याकुबको अर्थ के हो? छल गर्ने, झुट बोल्ने, याकुबको अर्थ ठग्ने, याकुबको अर्थ। त्यसलाई इजरायल दिनुभयो। इजरायलको अर्थ आशिषित, इजरायलको अर्थ के हो? आशिषित, आशिष पाएको देश वा आशिष पाएको व्यक्ति भन्ने बुझिन्छ। आशिष पाएको व्यक्ति इजरायल नाउँ दिनुभयो। त्यसपछि तिनी आशिषित भएर गए र तिनीबाट जति पनि सन्तान जन्मिए इजरायलीहरू हो। अहिले इजरायल भनेर हामी देशलाई चिन्छौँ, हो। वास्तवमा त्यो नाउँ चाहिँ याकुबको नाउँ हो। हालेलुया, हालेलुया। तपाईँले उत्पत्ति 32 को 22 देखि 28 मा तपाईँले त्यो पाउनुहुन्छ। र भजन सङ्ग्रह 127 को 5, भजन सङ्ग्रह 127 को 5 हेर्नु त, अँध्यारोमा ढोकाहरू हुन्छन्, जुन ढोकाहरू खोलिनुपर्छ। मूल ढोकामा शत्रुहरूको सामना गर्नुपर्दा म कुनै खतरादेखि डराउने छैन भनेको छ। मूल ढोकामा, यानि कि मूल ढोका जुन अन्धकारमा हुन्छ, मूल ढोकामा सामना गर्नुपर्दा, युद्ध गर्नुपर्दा, हैन, दुष्ट आत्माहरूसँग लडाइँ गर्नु, फाइट गर्नुपर्दा, रातको समय त्यही भएर पावरफुल समय, शक्तिशाली समय हो, युद्धको समय हो, आशिष पाउने समय, बन्धनहरू तोड्ने समय हो। त्यो रातको प्रार्थना शक्तिशाली छ। हालेलुया। तपाईँले भजन सङ्ग्रह 127 को 5 पढिदिनुहोस् त एकजनाले। भजन सङ्ग्रह 127 को 5।
त्यो मानिस धन्यको हो जसको ढोक्रो काँडहरूले भरिएको हुन्छ।
त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको छ।
मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नु पर्दा तिनीहरू शर्ममा पर्ने छैनन्।
मूल ढोकामा आफ्नो शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैन। हेर्नु त, त्यो मानिस धन्यको जसको ठोक्रो काँडहरूले भरिएको छ। यानि कि तपाईँको जीवन काँडै काँडाले भरिएको छ भने तपाईँले युद्ध गर्नै पर्छ। तपाईँले कहीँबाट पनि छुटकारा पाउनु भएको छैन भने रातको समयमा तपाईँले युद्ध गर्नै पर्छ। रातको टाइम तपाईँले परमेश्वरसँग स्पेन्ड गर्नै पर्छ। हालेलुया। यसले तपाईँलाई स्वतन्त्र बनाउँछ। मूल ढोकामा तपाईँले सामना गर्दै हुनुहुन्छ, सामना गर्दै हुनुहुन्छ शत्रुहरूसँग। त्यो तपाईँको जीवनमा भएका हरेक काँडाहरूसँग तपाईँले सामना गर्दै हुनुहुन्छ। यसै यहाँको पुस्तकमा लेखिएको छ, तिमीहरूको जीवन काँडा र सिउडीले भरिएको छ। तिमीहरूको जीवन चाहिँ काँडा र सिउडीले भरिएको छ। काँडा र सिउडी, सिउडीमा पनि काँडै हुन्छ, हो, काँडै हुन्छ। काँडा र सिउडी भनेको घोच्ने कुराहरू तिमीलाई घोचिरहेको छ, केही न केही समस्याहरू छ तिम्रो जीवनमा, तर त्यो समस्यामा तिमी विजय हुन सकिरहेका छैनौ। हेर्नु त, इजरायलको निम्ति गोलायत समस्या थियो। दाउद एक्लैले सामना गर्छन्, दाउद एक्लैले सामना गर्छन्। तपाईँको परिवारमा समस्याहरू हुन सक्छ, तपाईँ एक्लैले सामना गर्नै पर्छ। आमेन। सामना गर्नै पर्छ। त्यहाँबाट तपाईँले भिक्टोरी पाउनुहुन्छ, त्यो विजय पाउनुहुन्छ। हालेलुया। म बिमारीमा किन विजय पाएँ तपाईँलाई थाहा छ? किनकि म रातभरि टाइम स्पेन्ड गर्थेँ, मेरो आँखाबाट आँसु बग्थ्यो, लम्पसार परेर मैले प्रार्थना गर्थेँ, किनकि त्यो मेरो निम्ति एउटा युद्ध थियो। मलाई चेनै थिएन, किनकि मेरो त्यो काँडो थियो, काँडा, मलाई घोचिरहने काँडा, मलाई पीडा दिइराख्ने काँडा, दुःख दिइराख्ने काँडा, त्यसबाट मैले छुटकारा पाउन चाहन्थेँ र अहिले पाएँ पनि। अहिले म गवाई भएको छु। आमेन। गवाई भएको छु। मलाई रातको प्रार्थनाले मलाई विजय दिएको, बुझ्दै हुनुहुन्छ? राति समय बिताउँदै गर्दाखेरि त्यति बेला म हरेक रात, मैले भने हरेक रात, हरेक रात मैले त्यति बेला सुतेँ भने 1 घन्टा म सुतेँ होला, 1-2 घन्टा सुतेँ होला, तर एभ्री डे म सुत्न सक्थेन, किनकि त्यसले मलाई जागा बनाइराखेको थियो, मेरो पीडाले मलाई जागा बनाइराखेको थियो रातभरि, किनकि त्यो दुखिरहेको थियो, शरीरमा पीडा, मुखभरि घाउ, होइन, तपाईँलाई थाहा छ, खुट्टा पाकेको त्यति बेला, पेटमा समस्या त्यति बेला, ब्लड खराबी त्यति बेला, पिसाब खराबी त्यति बेला, टाउकोमा समस्या त्यति बेला, मलाई त्यसले सुत्न दिन्थेन। त्यो मेरो निम्ति के थियो? रातको समयमा युद्ध थियो। आमेन। र आज म खुल्ला रूपले भन्न सक्छु कि परमेश्वरले मलाई जरैबाट निकाल्नु भएको छ। आमेन। बिमारीले मलाई जरैबाट छोडेर गएको छ, समस्याले मलाई जरैबाट छोडेर गएको छ। मैले उपचार गराउनु परेन, डाक्टरले भन्छ तेरो खुन फेर्नुपर्छ, मसँग पैसा छैन, टोटल्ली खुन बिग्रेको छ। पैसा नभएको मान्छेले होइन, त्यसको उपाय के छ? प्रार्थना। अब कि त ऊ परमेश्वरमा मर्न सक्छ, कि त ऊ परमेश्वरमा जीवित रहन सक्छ। मेरो निर्णय थियो, म मरे पनि परमेश्वरको उपस्थितिमा गएर मर्छु, किनकि पैसा छैन। ठिक छ परमेश्वर, मारे मार्नुहोस्, यदि मार्न चाहनुहुन्छ भने मार्नुहोस्, जीवित पार्न चाहनुहुन्छ भने पूर्ण रूपले जीवित पार्नुहोस्। परमेश्वरले जीवित पार्नुभयो, किनकि उहाँ जीवन दिने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ जीवन दिने परमेश्वर हुनुहुन्छ अनि उहाँले आफ्नो जातिलाई जीवन दिनुहुन्छ है दिनुहुन्छ जो उहाँको नजिक आउँछ। आमेन। दाउदले हपार्छन्, हे परमेश्वर, कहिलेसम्म तपाईँले मलाई मेरो पीडामा राख्नुहुन्छ? दाउदले हपार्छन् परमेश्वरलाई, कहिलेसम्म म यो पीडामा, यो दुखाइमा बसौँ? म उपवास बस्दा बस्दा सुकिसकेको छु, कहिलेसम्म मलाई त्यो पीडाबाट तपाईँले निकाल्नुहुन्छ? एक दिन परमेश्वरले त्यो दाउदलाई निकाल्नुभयो। आमेन। दाउदलाई निकाल्नुभयो त्यो पीडाबाट। कहिले तपाईँले भन्नुभएको छ परमेश्वर त्यो पीडाबाट? आफ्नो जातिले परमेश्वरलाई हपार्न सक्छ जसको रिलेसनसिप परमेश्वरसँग गहिरो छ, हपार्न सक्छ परमेश्वरलाई। कहिलेसम्म परमेश्वर, कहिलेसम्म तपाईँले मलाई पीडामा राख्ने? कहिलेसम्म म यो पीडामा मर्ने? कहिलेसम्म? मेरो राम्रो कामको खातिर भए पनि तपाईँले म माथि अनुग्रह गर्नुहोस्। हिजकियाले भन्छन्, मर्नै लागेका थिए हिजकियाले, हिजकिया मर्नै लागेका थिए। हिजकियाले प्रार्थना गर्छन्, कहिलेसम्म परमेश्वर, म मर्न चाहन्न, म जीवित रहन चाहन्छु, मेरो असल कामको खातिर भए पनि मलाई जीवित पार्नुहोस्। परमेश्वरले असल काम सम्झिनु भयो, हिजकियालाई फेरि 15 वर्ष आयु थपिदिनु भयो। आमेन। 15 वर्ष आयु थपिदिनु भयो। मर्नै लागेका थिए, पीडामा थिए, समस्यामा थिए, शरीरभरि घाउै घाउ थियो हिजकियाको। उल्टै परमेश्वरले अगमबाणी पनि बोल्नुभयो, यसै यहाँ गएर भन्दै हिजकिया मर्दैछ, हिजकिया मर्दैछ, यसलाई म उठाउँदैछु। हिजकिया रुन्छन्, कराउँछन् र परमेश्वरलाई हपार्छन्, भन्छन् परमेश्वर मेरो राम्रो कामको खातिर भए पनि मलाई सम्झनुहोस्, म बाँच्न चाहन्छु। फेरि परमेश्वरले 15 वर्ष आयु थपिदिनुहुन्छ हिजकियाको जीवन। आमेन, आमेन। जसको रिलेसनसिप ट्रु छ नि, त्यसले परमेश्वरलाई हपार्न सक्छ। कतिपय व्यक्तिहरू हुनुहुन्छ हपार्नु परमेश्वरलाई, परमेश्वरको जनहरू हुनुहुन्छ हपार्नु भएको छ। किन? किनकि उहाँको रिलेसनसिप ठिक छ, परमेश्वरसँग समय बिताउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। त्यो अवस्थामा पनि प्रब्लमले छोडेको छैन भने परमेश्वरलाई तिनीहरूले हपारेर भनेका छन् र परमेश्वरले पुरै बन्धन तोडिदिनु भएको छ। आमेन, आमेन। बन्धन तोडिदिनु भएको छ, तपाईँलाई छुटकारा दिन्छ। चौथो कुरा, सपना र दर्शनहरू तपाईँले देख्नुहुन्छ जब रातको समयमा तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले गन्ती 12:6 तपाईँले हेर्न सक्नुहुन्छ। गन्ती 12:6 दर्शनमा आफैलाई प्रकट, उहाँले आफैलाई प्रकट गर्नुहुन्छ, उहाँले सपनाहरूमा कुरा गर्नुहुन्छ, हैन? तपाईँले गन्ती 12:6 गन्ती 24:4, 6, 4 र 16, अयुब 33:14-15, गन्ती 12:6 म पढिदिनेछु। गन्ती 12:6, गन्ती 24:4 र 16 र अयुब 33:14-15। हालेलुया, हालेलुया, सबैले भन्नु हालेलुया, हालेलुया। तर पढ्नुहुन्छ गन्ती 12:6, गन्ती 12:6 म पढिदिन्छु। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। हेर्नुहोस् त, सपनामा के गर्नुहुन्छ? कुरा गर्नुहुन्छ। रातको समयमा उहाँले कुरा गर्नुहुन्छ। तपाईँ अयुब 33:14 र 15 हेर्नुभयो भने, होइन, अयुब 33:14 र 15 रातको दर्शनहरूमा परमेश्वर बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ। अयुब 33:14 र 15, 33:14 र 15 हेर्नुहोस् न। निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहोला। मानिसलाई 17, मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कारलाई रोक्नलाई परमेश्वर के गर्नुहुन्छ? रातको समयमा बोल्नुहुन्छ। त्यही भएर रातको समयमा जागा रहन आवश्यक छ। बुझ्नुहुन्छ? कहिले कहिले जागा रहँदै गर्दाखेरि तपाईँले प्रार्थना गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा तपाईँ निदाउनु भयो, सुत्नुभयो, त्यति बेला आफूलाई प्रकट गर्न सक्नुहुन्छ परमेश्वर। आमेन। धेरै व्यक्तिहरूलाई उहाँले प्रकट गर्नुभएको छ। शमूएललाई, होइन, शमूएल जब राति सुत्न जाँदै गर्दाखेरि तिनले आवाजलाई सुन्छन्, परमेश्वरको आवाजलाई सुन्छन्। तपाईँले शमूएल 3:10, 1-10 तपाईँले पढ्नुभयो भने, पहिलो शमूएल 3:1-10 पढ्नुभयो भने शमूएलसँग देखा पर्ने परमप्रभु बोल्ने, उनले आवाज सुन्छ। शमूएलको सानैमा आत्मिक कान खुल्यो, परमेश्वरको आवाज सुन्न सुरु गरे रातको समयमा। तपाईँले लेख्नुहोस् है वचन, म अब यसलाई भ्याउने कोसिस गर्दैछु। दोस्रो इतिहास 1:7, राति परमेश्वर सोलोमन कहाँ देखा पर्नुभएको। दोस्रो इतिहास 1:7, दोस्रो इतिहास 1:7, राति परमेश्वर सोलोमन कहाँ देखा पर्नुभएको। र उत्पत्ति 20:3, अबीमेलेकलाई राति सपनामा परमेश्वरले चेतावनी दिनुहुन्छ। अबीमेलेकलाई। योसेफले राति सपना देखे। उत्पत्ति 37:7-9, उत्पत्ति 37:7-9 योसेफले राति सपना देखे। राति जब तपाईँ जागा रहनुहुन्छ, अर्थ भएको सपनाहरू तपाईँले देख्नुहुन्छ। उत्पत्ति 41:11, उत्पत्ति 41:11, अर्थ भएको सपनाहरू तपाईँले देख्नुहुन्छ। हाउभाउको सपना होइन, शरीर थाकेर देख्ने सपना होइन, ड्याबलले ल्याएका सपनाहरू होइन, तर ट्रु परमेश्वरले ल्याउनु भएको सपना, जुन सपनामा अर्थहरू लुकेको छ, प्रोफेटिक अर्थहरू लुकेको हुन्छ। जुन सपना दर्शनहरूमा तपाईँको निम्ति भविष्य लुकेको हुन्छ, तपाईँको निम्ति ब्लेसिङ लुकेको हुन्छ, त्यस्तो सपनाहरू तपाईँले देख्नुहुन्छ। दानिएल 2:19 दानिएललाई दर्शनमा रहस्य परमेश्वरले प्रकट गर्नुहुन्छ, रहस्य। दानिएल 2:19 हैन, दानिएल 2:19। अनि सपना र दर्शनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, बुझ्नुहुन्छ? उत्पत्ति अयुब 33:14-16, 17 तपाईँले पढ्नुभयो भने परमेश्वर तपाईँलाई दर्शनहरू दिनुहुन्छ, तपाईँलाई आवाजहरू दिनुहुन्छ, उहाँ आफैले आफैलाई तपाईँको बिचमा प्रकट गर्नुहुन्छ, बुझ्नुहुन्छ? चौथो कुरा त्यही हो, सपना र दर्शनहरूमा उहाँ देखा पर्नुहुन्छ। जब तपाईँले रातको समय प्रार्थना गर्नुहुन्छ, समय बिताउनुहुन्छ। मैले हरेक दिन बिताउनुहोस् भन्दिनँ, तर हप्ताको एकचोटि वा 2 हप्ताको एकचोटि वा महिनामा एकचोटि भए पनि रातको समय बिताउनु, प्रार्थना गर्नु।
यसले तपाईँलाई नयाँ बनाउँछ, चेन्ज गर्छ, परिवर्तन गर्छ। हालेलुया, हालेलुया। परिवर्तन गर्छ तपाईँको जीवनलाई। तपाईँको बन्धनहरू एउटा पनि रहने छैन। आज म तपाईँलाई रहस्य भनिदिँदैछु, किनकि जे मैले गरेँ आज मेरो अनुभवबाट तपाईँलाई बताउँदैछु, किनकि म आफै पनि रातमा समय बिताउँछु र बिताउँदै पनि थिएँ र बिताउँदै पनि छु। बुझ्दै हुन्छ? यसले तपाईँलाई पूर्ण रूपमा छुटकारा ल्याउँछ। अहिले म रोप्न सिक्दैछु, किनकि मलाई ब्लेसिङ चाहिएको छ। आमेन, आमेन। अब मैले गरिबीको बन्धनहरूलाई तोडेँ, बिमारीको बन्धनहरूलाई त मैले तोडेँ मेरो जीवनमा, अब मैले गरिबीको बन्धनहरूलाई तोड्दैछु। बुझ्दै हुन्छ? गरिबीको बन्धनहरूलाई। अनि गरिबीको बन्धनहरूलाई तोड्नको निम्ति राति प्रार्थना गर्नै पर्छ अनि रोप्नै पर्छ। बुझ्दै हुन्छ? रोप्नै पर्छ। दुईटा काम हाम्रो जीवनमा हुनुपर्छ। तिनवटा काम मानौँ, तपाईँले परमेश्वरलाई प्रेम गरेकै हुनुपर्छ। प्रेम गर्नेहरूलाई परमेश्वरले धन र सम्पत्तिले परिपूर्ण पार्नुहुन्छ भनेको छ। दोस्रो, तपाईँले प्रार्थना गरेकै हुनुपर्छ, रातमा समय बिताएकै हुनुपर्छ। तेस्रो, तपाईँले रोप्नुपर्छ। दोस्रो, प्रार्थना भनेको आफ्नो हृदयमा वचन रोप्ने कुराहरू, घोषणा गर्ने कुराहरू। जस्तै एबिसी 1:3 के भन्छ? हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको प्रशंसा होस्, जसले हामीलाई आत्मिक क्षेत्रहरूमा, हैन, स्वर्गीय क्षेत्रहरूमा आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। एबिसी 1:3 आत्मिक क्षेत्रहरूमा आशीर्वाद दिइसक्नु भएको छ। अब त्यसलाई तपाईँले आफ्नो जीवनमा ल्याउनु, तपाईँले घोषणा गर्न सक्नुहुन्छ। तपाईँ ऋणबाट आजाद हुन चाहनुहुन्छ, तपाईँले रोप्ने हो, रोप्ने अनि घोषणा गर्ने, मेरो ऋणको, हैन, ऋण छ भने तपाईँले रोक्नै पर्छ, छर्नै पर्छ। बुझ्दै हुनुहुन्छ? ऋणबाट छुटकारा पाउनको लागि यो एउटा प्रोसेस हो। आमेन। यो एउटा प्रोसेस हो। मैले कतिपय सेवकाईहरूमा मैले मेरो जम्मा गरेको भुड्कीमा भएको पैसा फोडेर सबै लगेर दिएको छु। बुझ्दै हुनुहुन्छ? सबै लगेर दिएको छु, किनकि म पहिला ऋणमा पनि थिएँ। बहिनीको बिहा हुँदै गर्दाखेरि ऋणमा परेको थिएँ। परमेश्वर त्यसबाट मलाई निकाल्नु, आमेन, निकाल्नु भयो परमेश्वरले। अहिले एक रुपियाँ पनि ऋण छैन, ऋण छैन। ऋण नभएपछि माइन्ड, तपाईँको मन हुन्छ नि, होइन, स्वतन्त्र हुन्छ, हो, स्वतन्त्र हुन्छ। ऋण छैन। ऋण छ भने डरले जिउनुपर्छ, के गरी दिने हो, कसरी दिने हो, माग्न पो आउने हो कि, कहिले ऋणलाई सिद्धाउने होला, होइन, कहिले ऋणलाई चुकाएर सक्ने होला। ऋणबाट आजाद हुनलाई तपाईँले गिभ अवे गर्नै पर्छ, रोप्नै पर्छ, छर्नै पर्छ। छरेर रोपेर मात्र हुँदैन, तपाईँलाई वचन थाहा हुनुपर्छ र वचन घोषणा गर्नुपर्छ कि म गरिबीको आत्माबाट छुटकारा पाएको छु। एक गरिबी त मेरो हिस्सा हो। उहाँले मलाई आत्मिक क्षेत्रहरूमा, होइन, स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ, दिइसक्नु भएको छ। तपाईँले प्रार्थना गर्ने, घोषणा गरिराख्ने वचन त्यही भएर तपाईँको हृदयमा हुनुपर्छ। उहाँको गरिबीले मलाई धनी तुल्याएको छ, होइन, मेरो अभाव र खाँचोहरू ख्रीष्ट येशूमा पुरा भइसकेको छ। फिलिपी 4:19 भन्छ अनि तपाईँले घोषणा गर्ने, फिलिपी 4:19 यही नै भन्छ, तिम्रो अभाव र खाँचोहरू ख्रीष्ट येशूमा पुरा भएको छ। उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले धन र सम्पत्तिले भर्नुहुन्छ। म धनी भएको छु। धनी हुनु नराम्रो कुरा होइन, धनी हुनु राम्रो कुरा हो। विश्वासी धनी हुनुपर्छ, विश्वासीसँग प्रशस्त हुनुपर्छ। कोरियामा आफूले कमाएको 90% दिन्छन्। कोरियामा कहाँबाट दिन सुरु गरे तपाईँलाई थाहा छ? अहिले तिनीहरूले देश देशलाई दिन्छन्, नेपाललाई पनि कतिपय चर्चहरूलाई दिइरहेको छ। दिने कुरा तिनीहरूलाई थाहा छ, गिभ अवे गर्ने कुराहरू थाहा छ, दिने कुराहरू। त्यही भएर तिनीहरू कति आशिषित छन्, उनीहरूलाई अभाव छैन। पहिला नेपालले चामल पठाउँथ्यो, खोले बनाएर खानु पर्थ्यो, दिनमा तिनीहरूले भात खान पाउँथेन, खोले बनाएर खानुपर्ने हुन्थ्यो परिवारले।
डाक्टर योङ्गी चो आउनुभयो, परमेश्वरको दास, महान दास डाक्टर योङ्गी चोलाई परमेश्वरले भन्नुभयो, तैँले के रोप्न सिकाइस् आफ्नो चर्चको मेम्बरहरूलाई? रोप्न सिकाइस्? प्रभु के छ रोप्नलाई? हाम्रो देशमा के छ रोप्नलाई? न यहाँ केही कुरा छ, न कमाइ छ। हामीले हेर्नुहोस्, अर्को देशबाट चामल मगाएर खानुपर्छ, के छ? परमेश्वरले भन्नुभयो तिनीहरूको बारीमा जे फलेको छ त्यो लिएर आउनु, एउटा प्याज भए पनि लिएर आउनु, म तिमीहरूलाई आशिष दिन जाँदैछु। एउटा प्याज भन्दा जे फल्छ तिनीहरूको बारीमा त्यो लिएर आउनु। म चर्च जानुभयो र भन्नुभयो, परमेश्वरले मलाई यो भन्नुभएको छ। परमेश्वरले हामीलाई आर्थिक रूपमा बढाउन चाहनुहुन्छ होइन। पहिला उहाँ भाडामा सेवकाई गर्नुहुन्थ्यो, अनि उहाँसँग धेरै विश्वासी थिएन, थोरै थिए, भाडा तिर्नु पर्थ्यो, भेटी पनि राम्रोसँग उठ्थेन, एकदम गरिबीमा सेवकाई गर्नुभएको, बुझ्नुहुन्छ, गरिबीमा सेवकाई गर्नुभएको। उहाँलाई लाउने चप्पल पनि थिएन, राम्रो थिएन त्यो सेवकाई गर्ने गोड जस्तो पुरै गनाउने ठाउँहरू, त्यस्तोबाट सुरु गर्नुभएको उहाँले सेवकाई, राम्रो फेमस होइन, बुझ्नुहुन्छ। अहिले तपाईँले हेर्नुभयो भने उहाँलाई कोरियामा सबैभन्दा ठुलो चर्च उहाँको छ, 11 लाखजना विश्वासी छ, 11 लाखजना। कोरियाको सबैभन्दा ठुलो चर्च डाक्टर योङ्गी चोको चर्च हो, जहाँ 11 लाखजना विश्वासी छन्, बुझ्नुहुन्छ, 11 लाखजना विश्वासी। यस्तो गरिबीबाट उहाँ पनि बिमारीबाट निस्केर आउनुभएको व्यक्ति हो, एकदम गरिबीबाट आउने व्यक्ति, खाली खुट्टा, केही पनि थिएन, बुझ्नुहुन्छ, केही पनि थिएन। एउटा कचौरामा पकाएर त्यही कचौरामा खाने व्यक्ति, एउटा कचौरामा पकाएर, त्यस्तो अवस्थामा सेवकाई सुरु गर भन्नुहुन्छ परमेश्वर। एउटा कचौरामा पकाएर खोले बनाएर खाने व्यक्ति डाक्टर योङ्गी चो। परमेश्वरले भन्नुभयो तेरो चर्चलाई रोप्न सिका, छर्न सिका, अनि जे तिमीहरूले ल्याउँछन् तैँले पकाएर खा, तैँले पकाएर खा, म तिमीहरूको मण्डलीलाई बढाउने छु, सेवकाईलाई बढाउने छु र यति धनी बनाउने छु र तिमीहरूको सेवकाई बहुत बढ्दै जानेछ। उहाँले भन्नुभयो, परमेश्वरले मलाई यो भन्दै हुनुहुन्छ, आजदेखि तपाईँको होइन बारीमा जे कुरा फल्छ त्यो यहाँ लिएर आउनुहोस्, एउटा प्याज भए पनि लिएर आउनुहोस्, बन्दा भए पनि लिएर आउनुहोस्, धनियाँ भए पनि लिएर आउनुहोस्। परमेश्वरले हामीलाई बढाउँदै हुनुहुन्छ। डाक्टर योङ्गी चोको कारणले कोरिया आशिषित भयो, बुझ्नुहुन्छ। कोरिया यति धेरै आशिषित भयो, परमेश्वरले तिनीहरूले जे ल्याए नि तिनीहरूको बारीमा उहाँले आशिष दिन थाल्नुभयो, तिनीहरूको ज्ञान र बुद्धिमा तिनीहरूलाई आशिष दिन थाल्नुभयो। सेवकाई यसरी बढ्दै गयो, बढ्दै गयो। त्यसपछि 10,000 जना होइन, सरी कति 5,000 जना, 10,000 जना, 20,000 जना, 10,000को निम्ति चर्च बनाउनु भयो। परमेश्वरले फेरि भन्नुहुन्छ 10,000 जना अट्दैन, अझ ठुलो बना। फेरि 20,000 अट्ने चर्च बनाउनु भयो, 20,000 पनि अट्दैन, अझै ठुलो तैँले चर्च बनाउनुपर्छ होइन। गर्दा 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 होइन 11 लाखजना अट्ने चर्च, बहुत धनी। अहिले प्रभुमा सुत्नुभयो उहाँ, 2 वर्ष भयो, 1 वर्ष 2 वर्ष भयो उहाँ प्रभुमा सुत्नुभएको। माइटीले चौथो आयामसम्म उहाँ हिँड्नुभयो, बुझ्नुहुन्छ, चौथो आयामसम्म। अहिले सबैभन्दा ठुलो चर्च, जुन चर्च टुक्रा टुक्रा पनि भएको छैन होइन, बहुत आशिषित छ, देश धनी भयो, रोप्न सिके, अहिले पनि रोप्दैछन्, देश देशलाई दिन्छन् तिनीहरूले। अहिले तिनीहरूले चामल किन्नु पर्दैन। बेस्ट फलहरूमध्ये हेर्नुहुन्छ भने नि त्यो कोरियाको जमिनलाई हेर्नुहोस्, कति बेस्ट फलहरू फल्छ। तिनीहरूले रोपेको कुराहरू अरू देशलाई पठाउँछन्, बेच्छन्। बिजनेसहरू हेर्नुहोस् त, कोरियामा बिजनेसहरू हेर्नुहोस् त, कति धनी धनी व्यक्तिहरू छन्। रोप्न सिके, छर्न सिके, बुझ्दै हुनुहुन्छ। घरको एउटा प्याज भए पनि लिएर आयो, त्यो एउटा के हो, विश्वास योग्य हो, विश्वास योग्यता हो, बुझ्दै हुनुहुन्छ। तपाईँको घरमा फलेको कुराहरू प्रभुको भवनमा ल्याउनु विश्वास योग्यता हो। तपाईँ सानो कुरामा इमान्दार हुँदै हुनुहुन्छ। आमेन। हो, तपाईँसँग दिनलाई पैसा छैन, खेत छ, बुझ्दै हुनुहुन्छ, खेत छ, तपाईँले रोप्नुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, बढाउनुहुन्छ। तपाईँले मात्र होइन, म आफै पनि रोप्दैछु, म आफै पनि छर्दैछु।
हालेलुया, हालेलुया। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको वचनलाई यतिकै राख्नेछौँ। Thank you.